कहाँ गएछ आज चिरिच्याते? कार्यक्रम सुरु गर्ने बेला भइसक्यो। अब चिरिच्याते कहाँ गयो? अब आज चाहिँ कार्यक्रम मै चलाइदिने हो। यहाँहरू सबैलाई नमस्कार। अब धेरै समयको अन्तरालपछि हामी तपाईँहरूको माझमा आएका छौँ। हामी विकृति विसङ्गतिमाथि व्यङ्ग्य प्रहार गर्छौँ। घुसखोरी, भ्रष्टाचार, अराजकता, फटाहरूलाई चाहिँ हामी तह लगाउन खोजेको क्या। अब त्यसमा चाहिँ तपाईँहरूले पनि साथ दिनुपर्छ है। अनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ हानिदिइहाल्नु। अनि नजिकै त्यो घन्टी हुन्छ, घन्टीको पनि बेलमा टिक्क हानिदिइहाल्नु ल। अब म आज अब कार्यक्रम सुरु गर्न लागिरहेको छु। अब पहिलाको चिरिच्यातेले चलाउँछु, आफू पिरिचा बोल्ने सजिलो भएको थियो, अहिले त त्यो कहाँ गयो बोल्ने। हेलो, को बोलेको?
हेलो हेलो, ओइ भोले भोले,
ए चिरच्याते, कहाँ गएको तँ? यहाँ कार्यक्रम चलाउन ढिला भइसक्यो।
सुन, म अहिले चाहिँ यहाँ जोरपाटीतिर छु है। जोरपाटीबाट बौद्धसम्म हिँडेर आएको।
मैले त आफै चलाइदिन लागे अब।
मैले एउटा भिडियो पठाइदिएको छु कि, हो त्यो भिडियो चाहिँ देखा है। ल ल ल, राम्रोसँग चला नि। ल ल ल ल, केही पऱ्यो भने म तँलाई फोन गर्छु है भोले।
ए पठाइछस्?
ल ल।
ल ल ल। चिरिच्याते त उहाँ काठमाडौँ सहरमा गएको छ, मलाई उहाँ भिडियो पठाइदिन्छु भनिछ।
म यतिखेर चाहिँ यो जोरपाटीमा छु र तपाईँहरूले दृश्य देखिरहनु भएको छ। यहाँ फोहोरका डङ्गुर छन्। मलाई त यहाँ लागिरहेको छ यो फोहोरको डङ्गुर देख्दाखेरि हिजो अस्ति आउँदा त अझै धेरै ठुलो थियो कि, यानि कि यत्रो थियो। सरकारले दिएको 3 लाख रुपियाँमा बन्ने घरभन्दा पनि ठुलो फोहोरको डङ्गुर थियो। अहिले चाहिँ अलिअलि कम भइरहेको छ। यहाँ यतातिर देखिरहनु भएको छ, यति धेरै फोहोर छ, यति धेरै गनाउनी छ, यति धेरै अव्यवस्थित छ। यो भर्खरै मात्रै होइन, सम्भवतः हामीलाई लाग्छ, यो हेरिरहँदा लाग्छ लगभग 2 वर्ष भइसकेको छ, 2 वर्ष भइसकेको छ, यही अवस्था छ। र हेर्नु, यहाँ देखिरहनु भएको छ तपाईँहरूले। यहाँ देखिरहनु भयो, यहाँ पाइपका लाइनहरू अस्तव्यस्त छ। यो ढल हो कि मेलम्ची खानेपानीको हो कि यो ढल हो कि केही कुरा बुझ्न सकिने अवस्था छैन। तपाईँहरूले देखिरहनु भएको छ, यति धेरै बिजोग छ, यति धेरै अस्तव्यस्त छ। अनि मिनी रेल रे, के रेल रे, कुन रेल रे, कसो रेल रे, जब एउटा सडक व्यवस्थित बनाउन नसक्ने 2 वर्ष भइसक्यो। यहाँका जनताहरू यति धेरै हैरानी भएर बसिरहेका छन्। ए सरकार, तपाईँको कानमा कुन तेल हालिया छ मलाई थाहा छैन। हेर्दै हेर्नुहोस्, अझै म तपाईँहरूलाई देखाइरहेको छु यहाँ भिडियो। यहाँको अस्तव्यस्त फोहोरका डङ्गुर, अव्यवस्थित बसाई, अव्यवस्थित। हेर्नुहोस्, यहाँ देखिरहनु भएको छ मान्छे हिँड्ने कहाँ, सवारी साधन त्यत्तिकै छ, सवारी साधन अस्तव्यस्त रूपमा राखिएको छ। यहाँ देखिरहनु भएको छ। ल हेर्नुहोस्, यो ढल हो कि पानी हो कि यो पुरिने अवस्था आइसक्यो। अब भोलि पुरिसक्यो भने फेरि पनि तपाईँको पुरेर जाम हुन्छ, जाम भइसकेपछि फेरि बाटो बिगारेर फेरि त्यही ढल बनाउने काम हुन्छ। यति धेरै अस्तव्यस्त तरिकाले चाहिँ यहाँ काम भइरहेको छ। यो 2 वर्ष भइसकेको छ। हुन त महानगरपालिकाका मेयर बडो अचम्मका हुनुहुन्छ। हेर्नुहोस्, केही थाहा छैन उहाँलाई, न नगरपालिकामा, आफ्नो महानगरपालिकामा कति मान्छे बस्छन्, घर कति के छ, कहाँ के के सम्भावना छ, केही थाहा छैन। धन्न उहाँलाई चाहिँ एउटा कुरो चाहिँ सोध्न मन लागिरहेको छ, उहाँ कुन पार्टीबाट चाहिँ मेयरमा जित्नु भएको महानगरपालिकाको प्रमुख हुनुभएको चाहिँ थाहा छ कि छैन, यो पनि बडो अन्यल छ। त्यो कारणले गर्दाखेरि यति धेरै अस्तव्यस्त छ। हामी ठुल्ठुला कुरा गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, मजाले गर्नुहुन्छ, यता सामान्य कुराहरू हेर्नुहोस्। 2 वर्ष भइसक्यो यहाँका जनताहरू आजित भएका छन्। जनताका आक्रोश सुन्न उन्न चाहिँ हामी चाहँदैनौँ। यति धेरै आक्रोश छ, यति धेरै आवेग छ, कुरै नगरौँ। यो भिडियो हेरिरहनु भएको छ तपाईँहरूले। आज हामीले कार्यक्रममा यो भिडियो देखाएका छौँ र अब कार्यक्रम चाहिँ उता स्टुडियोबाट भोलेजीले कार्यक्रम चलाउनुहुन्छ, कस्तो चलाउनुहुन्छ, के चलाउनुहुन्छ हेर्नुहोला। म चाहिँ बिदा हुन्छु। जय नेपाल।
देखिहाल्नुभयो भिडियो। अब यस्तो तालले हामीले कहिले सुख पाउने? 2 वर्ष भइसक्यो, एउटा जाबो बाटोको खाल्डो पुर्न सक्दैन, सफा गर्न सक्दैन, बोत्राको मेयर। यस्तो अवस्था हुँदा पनि सुन्दै नसुन्ने त्यो महानगरको कानमा कुन हाल्या छ तेल? त्यो झिरले रोपेर कानमा गुजु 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 पारेर सुनाउनु पर्ने। छि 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 छि। सडकमा हेर्नु त फोहोरै फोहोर, कर तिरेपछि फोहोर त लगाउनु पर्दैन। त्यो फोहोर अनि त्यहाँ कुहिया जनावरहरू सबै जम्मा गरेर त्यो महानगरको कार्यालयमा फालिदिनु न, अनि थाहा पाउँछ कति गाह्रो हुन्छ भनेर। लाज नभएका नक्का चराहरू। यो फोटो हेर्नु त, खाल्डै खाल्डो। अब सरकारले नै एम्बुस थाप्या जनतालाई मार्न जस्तो छ अहिलेको सडक। यो कहिलेसम्म? त्यसैले भन्न मन लाग्छ, जागौँ जागौँ अब हामी भण्डाफोर गर्न, सबले रोकिदिउँ न करै तिर्न। खुल्छ कि त तिनको आँखा एकपटक हेरौँ, यदि फेरि त्यस्तै भए सबै मिली घेरौँ र एउटा सिस्टम बसालौँ। तपाईँ हामी लागौँ जागौँ, देश त बनिहाल्छ नि। फेरि फोन आयो। हेलो,
ए भोले,
के भो?
म त हेर यहाँ फोहोरमा ड्याङ्ग लडेर है खाल्डोमै परेँ। मेरो त यो ढाडै नचल्ने भएर म त यहाँ स्तूपा हस्पिटलमा छु। लु छिट्टो आइज आइज, दर्शकलाई त्यही भनेर आइज ल, छिट्टो आइज न भाइ, मलाई यहाँ साह्रै गाह्रो भइसक्यो, आइज आइज।
ल ल म आइहालेँ, म आइहालेँ। उहाँ छिरिच्याटे बौद्धमा उहाँ फोहोरमा चिपेर लडेर उहाँ हस्पिटल भर्ना गरेको छ अरे। म चाहिँ लागेँ, नमस्कार, अर्को हप्ता म आइहाल्छु।